आजको यो क्वेसन धेरै नै भिभिआई छ, त्यही भएर अलि राम्रोसँग हेर्नुहोला। भनेछ क्वेसन भनेछ, a certain amount of money triples itself in 8 years, find the rate of interest। भनेछ अ सर्टेन एमाउन्ट, एमाउन्टको मतलब हुन्छ ए, जुन ब्याज र मूलधन जोडेर आएको हुन्छ। एमाउन्ट कति भनेको छ? ट्रिपल भइहाल्छ। के को? जुन प्रिन्सिपल दिएको हुन्छ त्यो को। त मैले प्रिन्सिपल मलाई थाहा छैन, तर एमाउन्ट ट्रिपल भइहाल्छ त्यो भनेको छ। त मैले के गर्छु, let principal P equal to मैले एक्स गरिदिएँ। पी जुन छ त्यो कति छ? एक्स रुपियाँ छ। अब के भनेको छ? एमाउन्ट भइहाल्छ थ्री एक्स। त मैले ए इक्वल टु क्वेसनमा भनेको छ एक्सको 3 गुणा भइहाल्छ, मतलब थ्री एक्स। क्वेसनमा भनेको छ एमाउन्ट भइहाल्छ थ्री एक्स। त के को थ्री एक्स? प्रिन्सिपलको थ्री एक्स। त प्रिन्सिपल दिएको छैन, मैले प्रिन्सिपललाई एक्स मानिदिएँ, एक्स रुपियाँ छ, त्यसको एमाउन्ट भइहाल्छ थ्री एक्स। अब कति सालमा? 8 सालमा। त मैले टी इक्वल टु मानिदिएँ 8 इयर्स, 8 इयर्स। अब हामीलाई पी र ए दिएछ भने आई त यस्तै पत्ता लगाउन सक्छौँ हामी। आई बराबर फर्मुला हुन्छ ए माइनस पी। यो फर्मुला कहाँबाट आयो त हामीलाई थाहा छ कि ए इक्वल टु हुन्छ पी प्लस I. त मैले P equal to A minus P गरिदिएँ, योबाट मैले यो निर्माण गरिदिएँ। अब ए को भ्यालु कति छ? Three x. अब पी कति छ? एक्स। यो भइहाल्छ टु एक्स। यो भयो तपाईँको इन्ट्रेस्ट। पी छ एक्स रुपियाँ, ए भइहालेछ त्यसको 3 गुणा, त ब्याज कति हुन्छ? Two x. यो दुवैलाई जोड्छु भने कति हुन्छ? यो एमाउन्ट भइहाल्छ। अब आई पनि हामीलाई थाहा भइहाल्यो। हामीलाई पत्ता के लगाउनु छ भन्छ, find the rate of the interest। यहाँ आर पत्ता लगाउनु छ, रेट हामीलाई थाहा गर्नु छ। त मैले अब के गर्छु, आर इक्वल टु फर्मुला लगाउँछु। आर इक्वल टु what? त we know that R equal to हुन्छ I into 100 by P into T। त आई कति छ हाम्रो? Two x into 100 by P कति छ हाम्रो? एक्स इन्टु टी कति छ? 8 इयर्स। अब यो एक्स यो एक्स जान्छ, अनि योले मैले काट्यो भने यो 4 भइहाल्छ, अनि यसले मैले काट्यो भने यो भइहाल्छ 25। यो भइहाल्यो 25। अब आर इक्वल टु कति भइहाल्छ? 25%। यो मैले कसरी काटेँ एकचोटि हेरौँ। यो एक्सले यो एक्स मैले काटिदिएँ। यो जुन 8 छ यसलाई मैले टूले 8 काट्यो भने 4 भइहाल्यो। अब यो फोरले मैले 100ले काट्यो भने 25 भइहाल्यो र 25% पर एनम। यो तपाईँको एन्सर भइहाल्छ।